आज महाशिवरात्रि पर्व। पशुपतिनाथ, डोलेश्वर धाम लगायतका शिवालयमा दर्शनार्थीहरूको कुइचो। टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरी सेना दिवस पनि मनाइयो। सुदूरपश्चिम प्रदेश सरकारले अपेक्षित काम गर्न नसकेको प्रतिपक्ष दलको आरोप। प्रदेशका आर्थिक मन्त्री भन्नुहुन्छ आरोप निराधार हो। कम्युनिस्टहरू आफ्नै कारणले सकिने संकेत देखा परेको नेकपा अध्यक्ष दाहालको टिप्पणी। भ्रष्टाचार जन्य क्रियाकलापप्रति चिन्तित रहेको धारणा व्यक्त। पर्साको ग्रामीण क्षेत्रलाई सदरमुकामसँग जोड्ने तिलापे पुल निर्माण कार्य अलपत्र। पप्पू कन्स्ट्रक्सनले ठेक्का पाएको पुल समयमै निर्माण नहुँदा स्थानीयलाई शास्ति। र कैलालीको धनगढी उपमहानगर भित्रका सामुदायिक विद्यालयमा तेक्वान्दो खेललाई अनिवार्य गरिने, नगरलाई खेलकुद हबका रूपमा विकास गर्ने प्रमुख ओडको भनाई। नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। अब तपाईको ध्यान हामीतिर। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव शिवको पूजा आराधना गरी शुक्रबार देशभर मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बी बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गएर श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। यो पर्वलाई चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका धार्मिक ग्रन्थमा वर्णन गरिएको छ।
हिन्दू धर्मावलम्बीहरूको महान चाड महाशिवरात्रि काठमाडौँको पशुपतिनाथ, भक्तपुरको डोलेश्वर महादेव सहित देशभरका शिवालयमा भगवान शिवको पूजा आराधना गरी मनाइएको छ। आजको दिन भगवान महादेवलाई जाडो हुने जनविश्वासले प्रत्येक घर, चोक र मठ मन्दिरमा दाउरा मागेर धुनी बनाई भजन कीर्तनका साथ सोही आगोमा प्रसाद बनाई ग्रहण गर्ने चलन रहेको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिन दुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिनका रूपमा लिइन्छ। महाशिवरात्रिको अवसर पारेर भक्तपुरको डोलेश्वर संरक्षण समितिले 11औं वार्षिक साधारण सभा मनाएको छ। शिवरात्रिका दिन महादेवको पूजा गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ।
विशेष गरी हामी सनातन हिन्दू धर्ममान्यहरूलाई त धेरै थाहा छ, हामी प्रत्येक महिनाको कृष्ण पक्ष चतुर्दशी चाहिँ महादेवको नाममा जागरण बस्ने हाम्रो परम्परा। त्यसमध्ये पनि यो फागुन कृष्ण पक्षको चाहिँ चतुर्दशीमा विशेष शिवरात्रि, त्यसलाई महाशिवरात्रि भनेर जुन मनाउँछौँ, त्यसमा चाहिँ जागरण बसेर महादेवको आराधना गर्दाखेरि चार प्रकारको पूजा गर्दाखेरि धेरै पुण्य लाग्छ, धेरै पापहरू मोचन हुन्छ भनेर हामीले त्यो मनाउने गरेका छौँ।
पत्रविहीन भई जीर्ण भइरहेका रुख बिरुवा तथा झार उनै महादेवको शिवत्वले गर्दा पलाउन थाल्ने हुनाले फागुनमा शिवरात्रि मनाउने गरिएको हो भन्ने भनाइरहेको छ। व्रतमध्ये सर्वोत्तम महाशिवरात्रिका दिन आज भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गरेका छन्। यस पर्वका दिन उपवास गरी रातभर जागराम बसेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहेको छ।
सेना दिवसको अवसरमा शुक्रबार नेपाली सेनाले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जमरा, प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायतको सहभागितामा सेनाले दिवसको अवसरमा आफ्नो कौशल देखाएको हो। विक्रम सम्वत 2047 सालबाट नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले संचार तथा सूचना प्रविधि मन्त्रीबाट राजीनामा दिनुभएका गोकुल बास्कोटालाई कानूनी कार्यवाही गर्नुपर्ने माग गर्दै शुक्रबार राजधानीमा प्रदर्शन गरेको छ। संगठनले बास्कोटालाई कानूनी कार्यवाहीको माग गर्दै प्रदर्शन गरिएको उपसभापति मुक्तिराज पौडेलले जानकारी दिनुभयो। बास्कोटालाई कारबाहीको माग गर्दै बिहिबार साँझ संगठनले गरेको प्रदर्शनमा प्रहरीले दमन गर्दा अध्यक्ष राजीव ढुङ्गाना, उपसभापति तुलसा पन्त, महामन्त्री उर्मिला थपलिया लगायत दर्जन बढी घाइते भएका थिए। चीनमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2200 बढी पुगेको छ। कोरोना संक्रमणबाट बितेको 24 घण्टामा 207 जनाले ज्यान गुमाएको बीबीसीले जनाएको छ। चीन बाहिर अहिलेसम्म 6 जनाले ज्यान गुमाइसकेका छन्। चीनमा मात्रै कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 75,600 पुगेको छ। चीन बाहिरका विभिन्न देशमा गरी 1000 भन्दा धेरै मानिसमा संक्रमण भएको जनाइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले 2 वर्षको अवधिमा अपेक्षित काम गर्न नसकेको प्रतिपक्ष दल र प्रदेशवासीको आरोप छ। यता प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा भने संघीयता विरोधीहरूले प्रदेशमा विकासै भएन भनेर लगाएको आरोप निराधार भएको दावी गर्नुहुन्छ।
2 वर्ष कार्यकाल कस्तो रह्यो, उपलब्धिमूलक या निराशाजनक?
उपलब्धिमूलक नै रहेको हामीले बुझेका छौँ। किन भन्नुहुन्छ भने जुन विकास निर्माणका कामहरू भइराखेका छन्, जुन जनताका इच्छा आकांक्षालाई समेट्ने प्रयत्न भइराखेको छ, जुन किसिमले प्रारम्भिक बिन्दुमा सङ्घीयतालाई अगाडि बढाउने काम भइराखेको छ, समाजवाद उन्मुख अर्थव्यवस्था र वित्तीय हस्तान्तरणको जग बसेको छ। अहिले जग हाल्ने बेलामा छत किन भएन भनेर कसैले प्रश्न गर्छ भने त्यो अलि मलाई लाग्छ जल्दीबाजी हुन आउँछ। मलाई के लाग्छ भने कुनै पनि विकास रातारात हुँदैन, त्यो एकदमै ग्रेजुअली अगाडि बढ्ने कुरा हो। हामीले राजधानीको नाम टुङ्ग्याएका छौँ, राजधानीको चाहिँ स्थान टुङ्ग्याएका छौँ, प्रदेशको पनि नाम हामीले टुङ्ग्याइसकेका छौँ। त्यसपछि हामीले तपाईँको चाहिँ नि शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार र प्रदेशलाई हामीले एउटा कनेक्टिभिटीमा जोड्ने प्रयत्न गरिराखेका छौँ। अहिले प्राथमिक चरण भएको नाताले सम्पूर्ण परिणाम देख्न समय लाग्छ। हामीले हाम्रा रणनीतिक कार्यक्रम अगाडि सारेका छौँ। 9वटा जिल्लामा 9वटा प्रदेशका गौरवका योजनाहरू अगाडि सारेका छौँ। प्रदेशमा जडीबुटी सङ्कलन तथा प्रशोधन कम्पनी स्थापना गर्नको लागि सङ्घीय सरकारको जडीबुटी तथा प्रशोधन कम्पनीसँग हाम्रो जाने हस्ताक्षर तपाईँको चाहिँ सहमति पत्रमा भइसकेको छ।
धन्यवाद सर।
धन्यवाद।
बिहिबार रातिदेखि मौसममा परिवर्तन आएसँगै डोटीको पहाडी तथा हिमाली भेगमा हिमपात भएको छ। गएको माघ 20 गते परेको हिउँ पग्लिन नपाउँदै हिमपात भएपछि जनजीवन प्रभावित भएको छ। डोटी लगायत सुदूरपश्चिम प्रदेशका बझाङ, बाजुरा, अछाम जिल्लाको उच्च हिमाली भेगमा हिमपात भएको हो। डोटीको खप्तड क्षेत्रको जिग्राना, पानीखाल, शिखर, बडीकेदार थान लगायतका उच्च पहाडी क्षेत्रमा हिमपात भई चिसो बढेको स्थानीयको भनाइ छ। हिमपातसँगै चिसो बढेकाले वृद्ध वृद्धा तथा बालबालिका बढी प्रभावित भएको जनाइएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिमा ठूल्ठूला त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको बताउनु भएको छ। नारायण विलास जोशी स्मृति प्रतिष्ठानको भवन शिलान्यास कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा पुगेपछि कम्युनिस्टहरूमा लोभ, भ्रष्टाचार जन्य क्रियाकलापमा देखिने गरेको उल्लेख गर्नुभएको हो। अध्यक्ष दाहालले कम्युनिस्टहरू सत्तामा पुगेपछि आफ्नो आदर्शबाट विचलित हुने गरेको नेपालमा घटेका पछिल्ला घटनाहरूले देखाएको स्पष्ट पार्नुभयो।
सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू, लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद, प्रतिष्ठा, लोभ, लालचा अनि विभिन्न खालका विसङ्गति, विकृति, भ्रष्टाचारजन्य क्रियाकलापहरू देखिन जाने, हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने, त्याग गर्न पनि तयार हुने, प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै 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 जनताबाट अलिकति कटेको जस्तो, जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने जुन विडम्बना चाहिँ हामीले 20औं शताब्दीमा देखियो सबभन्दा बढी। आफ्नो उद्देश्य र वैचारिक निष्ठाबाट विचलित भएपछि पुँजीपति पनि चाहिँदो रहेनछ, सेना पनि चाहिँदो रहेनछ, बन्दुक पनि चाहिँदो रहेनछ, आफैले आफैलाई सिद्ध्याउने रहेछन्।
उहाँले सोभियत संघ र पूर्वी युरोपमा ठूलो त्याग र बलिदानबाट स्थापित भएको कम्युनिस्ट सत्ता पतन भएको दृष्टान्त उल्लेख गर्दै नेपालमा पनि नेतृत्वमा देखिँदै गएको लोभ लालच र भ्रष्टाचारजन्य क्रियाकलापले राम्रो संकेत नदेखिएको बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलले 110औं वार्षिक उत्सव विभिन्न कार्यक्रम गरी सप्ताहव्यापी रूपमा मनाउन सुरु गरेको छ। अस्पतालले सरसफाई लगायत विभिन्न कार्यक्रम गरी फागुन 9 देखि 15 गतेसम्म वार्षिक उत्सव मनाउन लागेको अस्पतालका मेसु डाक्टर राजेन्द्र खनालले बताउनुभयो। अस्पताल सफा रहे अस्पतालमा आउने बिरामीलाई पनि वातावरणले केही निको हुने भएकाले अस्पताल सरसफाई अभियान सुरु गरिएको उहाँले बताउनुभयो। सप्ताहव्यापी कार्यक्रमको पहिलो दिन अस्पताल परिसरमा सफाई गरिएको र 10 टन भन्दा बढी फोहोर संकलन गरिएको अस्पतालका नर्सिङ प्रमुख ज्योति पौडेलले बताउनुभयो। अस्पताल विकास समितिका अध्यक्ष सूर्यबहादुर भट्टराईले अस्पताल वरिपरि प्लास्टिक मुक्त बनाउने जानकारी दिनुभयो। पर्साको सदरमुकाम र विभिन्न ग्रामीण इलाका जोड्ने एकमात्र पुल तिलावे पुलको निर्माण पूरा हुन नसक्दा स्थानीयले शास्ति खेप्दै आएका छन्। तिलावे पुल हुँदै 80% पर्साका जनता आवत जावत गर्ने गरेको भए पनि पुलमा हुने ट्राफिक जामले घण्टौं कुर्नु परेको छ।
पर्सा जिल्लाको वीरगञ्ज र ग्रामीण भेग जोड्ने तिलावे पुल निर्माणको कार्य सुचारू नहुँदा स्थानीयहरूले शास्ति खेप्दै आएका छन्। पुल निर्माण सम्झौता भएको 4 वर्ष बितिसके पनि पुल निर्माणको कार्य सुचारू हुन नसकेको हो। पुल निर्माणको जिम्मेवारी लिएका ठेकेदार कम्पनी लगायत स्थानीय प्रदेश तथा केन्द्रीय सरकारले चासो नदेखाउँदा काम सुरु हुन नसकेको स्थानीयहरूले आरोप लगाएका छन्।
पप्पु कन्स्ट्रक्सनलाई जिम्मा दिइएको र यो समय अवधिभित्र निर्माण नहुँदाखेरि यहाँ यो एउटा वीरगञ्जको मुख्य नाका भएकोले गर्दा यहाँको मलाई लगायत यहाँ पर्सावासी सम्पूर्णलाई धेरै अप्ठ्यारो हुन्छ आउने जाने।
मने पुल बनते बनते 4 साल करीब हो गइल। हाँ, अभी कहिया बनी कुछ था हमनी के लागत नहीं उस समय में। कथी कहल हमनी के ध्यान देखाम सरकार के तो हाँ जितना जल्दी काम होके कह के।
हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय वीरगञ्जका योजना प्रमुख दिपेन्द्र पाण्डेका अनुसार विभिन्न बहानामा पप्पु कन्स्ट्रक्सनले काम गर्न नसकेपछि पुल निर्माणको कार्य पप्पु लुम्बिनी जेबीलाई दिएको छ।
अहिलेसम्म चाहिँ उसको विभिन्न किसिमको बहानाबाजीहरू थियो। बहानाबाजीहरूमा चाहिँ अब कामै उसको लिङ्गडिङ थियो। 10 ठाउँमा काम लिएर चाहिँ अब 10 ठाउँको समस्यालाई एक ठाउँमा ल्याएर थुपार्ने, कामै गर्न नसक्ने। अब अहिले उसको मेन पार्टी नै आएको र मेन पार्टीले पूर्ण रूपमा आश्वस्त गरेको हुनाले उसले प्रतिबद्धता पनि लिखित रूपमै प्रतिबद्धता जाहेर गरेको हो।
7,71,73,000 ठेक्का रकम रहेको तिलावे पुलको काम अहिलेसम्म सुरु हुन नसक्दा स्थानीय तथा यात्रुहरू शास्ति खेप्न बाध्य छन्। तसर्थ यसतर्फ सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। टिभी टुडे समाचारका लागि पर्साबाट सहकर्मी उमेश दुबेको सहयोगमा तुलसी अर्याल, काठमाडौँ।
अब आर्थिक समाचार। भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 मा अवस्थित छहारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले क्यासलेस प्रविधिको सुरुवात गरेको छ।
शुक्रबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै सहकारी संस्थाका अध्यक्ष कृष्ण हरि खड्काले सहकारीमा आबद्ध सम्पूर्ण सदस्यहरूलाई लाभान्वित गर्ने उद्देश्यले भक्तपुर जिल्लामै पहिलो पटक क्यासलेस प्रविधिको सुरुवात गरिएको जानकारी दिनुभयो। साथै उक्त नयाँ प्रविधिको रूपमा ट्याब कलेक्सन, मोबाइल एप्सहरू रहेको उहाँले बताउनुभयो।
सहरीमा नौलो प्रवृत्ति ल्याएका छौँ, जसमा चाहिँ ट्याब कलेक्सन, मोबाइल एप्सहरू क्युआर कोडबाट मनी लेस, क्यासलेस प्रविधिबाट चाहिँ हामीले भक्तपुर जिल्लामै पहिलोचोटि क्यासलेस प्रोग्राम आज हामीले लन्च गरेका छौँ। यसबाट हाम्रा सम्पूर्ण सदस्यहरू लाभान्वित हुनेछन् भन्ने हामीले विश्वास लिएका छौँ।
4000 सदस्यहरू आबद्ध रहेको सहकारीमा 2 करोड भन्दा बढीको सेयर कारोबार भएको जनाइएको छ। नेपाली बजारमा सुनको मूल्यमा दिनहुँ नयाँ कीर्तिमान बन्ने क्रम शुक्रबार पनि जारी रह्यो। शुक्रबार सुनको मूल्य प्रति तोला 500ले बढेर तोलाको 78,100 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यो हालसम्मकै उच्च मूल्य हो। बिहिबार सुन तोलाको 77,600 रुपैयाँ थियो। यही फागुन 6 गते यता नेपाली बजारमा सुनको मूल्यमा दिनहुँ नयाँ कीर्तिमान बनिरहेको हो। चाँदीको मूल्य भने तोलाको 915 रुपैयाँमै स्थिर रहेको जनाइएको छ। सुनको मूल्य निरन्तर बढ्नुमा कोरोना भाइरस नै मुख्य कारण रहेको बताइएको छ। अब खेल समाचार। कैलालीको धनगढी उपमहानगरपालिका भित्रका सामुदायिक विद्यालयमा तेक्वान्दो खेललाई अनिवार्य गरिने भएको छ। सामुदायिक विद्यालयमा तेक्वान्दो खेललाई अनिवार्य गराउन नेपाल तेक्वान्दो संघ र उपमहानगरपालिका बीच सम्झौता भएको छ। उपमहानगरपालिकामा आयोजित एक कार्यक्रमका बीच उपमहानगर र संघले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। हस्ताक्षर कार्यक्रममा उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले तेक्वान्दो प्रशिक्षणका लागि पाठ्यक्रम तयार पारी विद्यालयसँग समन्वय गरिने बताउनुभयो।
र हामी सरकारी विद्यालयहरूमा पनि अब त्यसलाई चाहिँ विस्तार गर्छौँ कि कुन कुन विद्यालयमा ट्याकान्डो हुन सक्छ, त्यो विद्यालयलाई हामी कुनै न कुनै अथवा सब्सिडी दिएर हुन्छ कि अथवा कोचहरू हामीसँग जस्तै अहिले कोच पनि हुनुहुन्छ, आधिकारिक कोचै हुनुहुन्छ, राज्यकै सरकारकै कोच हुनुहुन्छ, अनि उहाँलाई पनि सम्बन्धित त्यसको चाहिँ अनुसन्धान, त्यसको चाहिँ त्यो क्षेत्रको अनुगमन गरेर कुन कुन विद्यालयमा ट्याकान्डो सञ्चालन गर्न सकिन्छ, त्यो ट्याकान्डो सञ्चालन गर्ने वातावरण सिर्जना गर्नुहोस् भन्ने किसिमको कुराहरू उहाँसँग पनि चलिराखेको छ। र त्योभन्दा पनि अब एउटा आधिकारिक रूपमा अभिलेखीय रूपमा जाँदा हामी काम त धेरै गरिराखेका छौँ, तर के भने अभिलेखीय रूपमा जानुपर्छ भन्ने सोचका साथ आज हामी प्रदेश अध्यक्षजी र धनगढी उपमहानगरपालिकाका बीचमा हामी ट्याकान्डो सम्बन्धी कम्तीमा पनि अहिले अबको हामी एक महिनाभित्रमा 8वटा विद्यालयमा चाहिँ हामी ट्याकान्डो सुरु गर्छौँ।
प्रमुख ओडले धनगढीलाई खेलकुदको हबका रूपमा विकास गर्न लागेको जानकारी दिनुभयो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। आज महाशिवरात्रि पर्व, पशुपतिनाथ, डोलेश्वर धाम लगायतका शिवालयमा दर्शनार्थीहरूको घुइँचो। टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरी सेना दिवस पनि मनाइयो। सुदूरपश्चिम प्रदेश सरकारले अपेक्षित काम गर्न नसकेको प्रतिपक्ष दलको आरोप। प्रदेशका आर्थिक मामिला मन्त्री बोहरा भन्नुहुन्छ, आरोप निराधार हो। कम्युनिस्टहरू आफ्नै कारणले सकिने संकेत देखा परेको नेकपाका अध्यक्ष दाहालको टिप्पणी। भ्रष्टाचारजन्य क्रियाकलापप्रति चिन्तित रहेको धारणा व्यक्त। पर्साको ग्रामीण क्षेत्रलाई सदरमुकामसँग जोड्ने तिलाबे पुल निर्माण कार्य अलपत्र। पप्पू कन्स्ट्रक्सनले ठेक्का पाएको पुल समयमै निर्माण नहुँदा स्थानीयलाई शास्ति। र कैलालीको धनगढी उपमहानगरभित्रका सामुदायिक विद्यालयमा तेक्वान्दो खेललाई अनिवार्य गरिने, नगरलाई खेलकुद हबका रूपमा विकास गर्ने प्रमुख ओडको भनाई।
हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।